राजधानीमा शुक्रबार भएको राजावादी प्रदर्शनको सेरोफेरोमा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवलशमशेर राणा पक्राउ परेका छन्। ग्वार्को क्षेत्रमा रहेका बेला उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको राप्रपा प्रवक्ता सगुन लावतीले पुष्टि गरेका छन्। बीएण्डी हस्पिटलबाट बिरामी भेटेर फर्किँदै गर्दा प्रहरीले केही बुझ्नुपर्ने भन्दै उनीहरूलाई पक्राउ गरेको बताइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दुवै नेतालाई पक्राउ गरी टेकुस्थित कार्यालयमा लगेको छ। शुक्रबार राजधानीमा राजावादी समूहको प्रदर्शन हिंसात्मक बनेपछि स्थिति तनावग्रस्त भएको थियो। प्रदर्शनकै क्रममा दुईजनाको ज्यान गएको थियो भने व्यापक तोडफोड भएको थियो। सोही प्रदर्शनमा राप्रपा नेता मिश्र, राणा र अन्य नेताहरू पनि सहभागी थिए। उक्त प्रदर्शनको मुख्य आयोजक दुर्गा प्रसाईं रहेको र विभिन्न राजावादी समूहहरूको संलग्नता रहेको थियो। यस घटनापछि प्रहरीले प्रदर्शनमा संलग्न नेताहरूको निगरानी बढाएको छ। मिश्र र राणाको गिरफ्तारीपछि राप्रपाले औपचारिक धारणा सार्वजनिक गर्ने तयारी गरेको छ।